पुनः गंगाजीकै शरणमा। सन् 2010 को मार्चदेखि सेप्टेम्बरका बीच 10 देशबाट ध्यान शिविर सञ्चालनको आमन्त्रण थियो, तर समय अभावले मात्र 7 देशहरूमा पुग्न सकियो। यस वर्ष युक्रेन, बेलारुस र ल्याटभिया पुग्न सकिएन। भ्रमण गरिएका सबै देशहरू संसारका सम्पन्नतम राष्ट्रहरूमध्येका हुन्। पश्चिमी देशहरूको भ्रमण गर्दा के अनुभूति हुन्छ भने पश्चिमको एक चेतनशील जमात पूर्वीय दर्शनका साथै पूर्वको अध्यात्म र रहस्यवादमा गहिरो अभिरुचि लिइरहेको छ। पश्चिममा अतिशय भोगवाद र भौतिक प्रगतिले सुख र शान्तिको आश्वासन मात्र दिएको, तर वास्तवमै आफ्नो वचन पूरा नगरेको अवस्था छ। पश्चिमी समाजको गति, ढङ्ग र जीवनशैलीले त्यहाँको जीवन अझ तनाव र विषादमा डुब्दै गइरहेको देखिन्छ। परिवारहरू विखण्डित भइरहेको, व्यक्ति भावनात्मक रूपले एक्लिँदै यान्त्रिक जीवन बिताउन बाध्य छ। आध्यात्मिक रूपले संवेदनशील यो समूह यसबाट निराश भई पूर्वको दर्शन र आध्यात्मतिर चिर अपेक्षित सुख र शान्ति पाइन्छ कि भनी आशाको नजरले हेरिरहेको छ। यता पूर्वीय देशमा के देखिन्छ भने भौतिकतामा आधारित पश्चिमी संस्कृति र त्यसले जन्माएको अन्ध उपभोगवादप्रति आकर्षण बढ्दो छ र परम्परागत रूपले चलिआइरहेका धार्मिक मान्यताहरूप्रति नवयुवक र बुद्धिजीवीहरूको आकर्षण घट्दो छ। यहाँको समाज अति धर्म र अवैज्ञानिक धर्मले त्यत्तिकै पीडित भएर पश्चिमको अन्ध नक्कल गर्न खोजिरहेको छ। सबै दुखी छन्, अशान्त छन्, किनभने दुवैसँग जीवन जिउने कलाको आधी पाटो मात्र उपलब्ध छ। मनुष्यको सुख र शान्ति भौतिक र अध्यात्मको विवेकपूर्ण समन्वय या फ्युजनमा मात्र सम्भव छ। ओशोको यही सन्देश बोकेर पूर्व र पश्चिम गोलार्धमा मेरो यात्रा चलिरहेको छ। तर पूर्व र पश्चिमको विभाजन भौगोलिक मात्रै नभएर मनोवैज्ञानिक हुँदै गइरहेको देखिन्छ। पश्चिममा पनि यस्तो जमात तयार हुँदैछ जसले भन्न थालेको छ, मात्र भौतिक उन्नतिले हामीलाई अपेक्षित सुख दिन सकेन, चलिआएको हाम्रै धर्मले हाम्रो आध्यात्मिक प्यास मेटाउन सकेन। त्यसैले उनीहरू तिब्बतियन र जैन बुद्धिज्म, उपनिषद, वेदान्त र योगप्रति उत्सुक देखिन्छन्। अधिकांश पूर्वीय आश्रममा पश्चिमी शिष्यहरूको बाहुल्य देखिन्छ। उनीहरूले पूर्वीय संस्कृति र शिक्षणलाई सहयोग पनि पुर्याइरहेका छन्। पश्चिममा पूर्वीय दर्शनलाई सशक्त र आत्मविश्वासपूर्वक प्रस्तुत पहिलो व्यक्ति हुन् स्वामी विवेकानन्द। यसको सूत्रपात उनले शिकागोमा 11 सेप्टेम्बर 1893 मा भएको धर्म महासभामा हिन्दू धर्मको प्रतिनिधित्व गर्दै यसको उदार पक्षको वकालतमा आग्नेय प्रवचन दिएका थिए। उनका शब्द र व्यक्तित्वको तेजले उनको प्रसिद्धि फैलियो, साथै हिन्दू धर्मको प्रतिष्ठा पनि बढ्यो। यसपालि शिविर लिने सिलसिलामा स्वामी विवेकानन्दले सिंहनाद गरेको सिकागोको आर्ट हलको दर्शन गर्न म गएँ र मनमा नै स्वामीजीसँग तपाईँको जस्तै आत्मविश्वास, गुरु भक्ति र आफ्नो सिद्धान्तमा आस्था अटल होस् भन्ने आशीर्वाद मागे। स्वामी विवेकानन्दले शरीर छाड्नु अघि 1902 मा भेलुर मठको शान्त गंगा किनारमा भविष्यका केही दृश्यहरू ध्यानमा देखेका थिए। उनले गरेका सबै भविष्यवाणी सत्य सिद्ध भएका छन्। त्यसमध्येको भविष्यवाणी हो, अमेरिका जस्ता देशहरूले भौतिकताको शिखरमा पुगेर भौतिक समृद्धिले मात्र शान्ति र सुख दिन सक्दैन भन्ने शिक्षा पाउनेछन् र बिस्तारै अध्यात्मतिर लाग्नेछन्। यता 50 वर्षभित्र भारत स्वतन्त्र हुनेछ र उसले बिस्तारै पश्चिमकै भौतिकवादलाई ग्रहण गर्नेछ। अमेरिका, क्यानाडा र युरोपका जुन जुन सहरहरूमा मैले प्रवचन र ध्यान शिविर सञ्चालन गरेँ, मैले र आयोजकहरूले सोचे भन्दा बढी मानिसहरू भेला भए। उनीहरूभित्र एक इमान्दार आध्यात्मिक अभिप्सा मैले देखेँ र मैले गहन साधनाका लागि ओशो तपोवन आउन निमन्त्रण दिएँ, जुन उनीहरूले अनुग्रहपूर्वक स्वीकार गरे। पश्चिमको हाम्रो यात्रामा हामीले प्रवासी नेपालीहरूबाट सधैँझैँ सद्भाव र प्रेम पाएका छौँ र नेपालबाट गएर सुदूर देशमा हामीले नेपालप्रति चाख लिने यति प्रेमी मित्र बनाएकोमा उनीहरूले पनि गौरव अनुभव गरेका छन्। पूर्व र पश्चिमलाई बुझ्ने अर्को दृष्टि पनि छ, त्यो हो अध्यात्मको दृष्टि। भारत तथा हिमाली क्षेत्रमा सत्य र आत्माको खोजमा कमसेकम 10,000 वर्षदेखि लाखौं व्यक्तिहरूले चेतनाको सर्वोच्च स्थिति प्राप्त गरेका छन्।
पूर्ण रूपले आध्यात्मिक खोजमा समर्पित यति लामो समय र यति धेरै मानिसको यो अद्भुत सामूहिक प्रयासले एक विशाल ऊर्जाको शक्तिशाली क्षेत्र बनेको छ। यो क्षेत्र जीवन्त ऊर्जाको क्षेत्र हो जो विश्वका अन्य कुनै मुलुकमा पाइँदैन। सामान्यतः पर्यटकीय आँखाले यसको शारीरिक ढाँचा मात्र देखिन्छ, यसको प्राणलाई अनुभूत गर्न सकिँदैन। यो स्पन्दित प्राणको अनुभूतिका लागि आध्यात्मिक संवेदनशीलता चाहिन्छ। पश्चिममा धेरै दिन बसेपछि त्यहाँको वातावरणमा आध्यात्मिक ऊर्जाको अभावले गर्दा पानीबाट बाहिर निकालेको माछा जस्तै मेरो मन आध्यात्मिक स्पन्दनको लागि छटपटाउन थाल्छ। दिनरात हिमालय र गंगाको स्मृति मनमा उब्जिन थाल्छ। त्यसैले पश्चिमको प्रत्येक यात्रापछि म पुनः पुनः गंगाजीकै शरणमा जाने गरेको छु। यसपालि पनि मास्कोबाट दिल्ली हुँदै सोझै केदारनाथ क्षेत्रमा पुगियो। केदारनाथबाट 45 किलोमिटर तल गुप्तकाशी नजिक मेरा मित्र स्वामी अवशेषानन्दजीको मन्दाकिनी किनारामा तपोवन भन्ने सानो सुन्दर आश्रम छ। त्यहाँ विभिन्न मुलुकबाट जम्मा भएका 65 जना ओशो शिष्यहरू 9 दिनसम्म प्रवासमा थियौं। गंगा स्नान, गंगा जल सेवन र गंगाजीको दर्शन तथा गंगा तटमै साधना हाम्रो दिनचर्या रह्यो। त्यहाँ प्राप्त आध्यात्मिक अनुभूतिलाई म शब्दमा बाँध्न असमर्थ छु। जुन आनन्द र विश्रान्ति न्युयोर्कको टाइम्स स्क्वायरमा, वैभवशाली सेन्ट्रल लन्डनको व्यस्त गल्लीमा, मास्कोको रेड स्क्वायर तथा ओन्टारियोको गगनचुम्बी टावरमा पाइएन, त्यो गंगाजीको बालुवामा पल्टिएर सहजै पाइयो।